मेरा देश है यार, मैं कहीं पे भी खड़े होकर नमाज पढ़ूंगा और देखूंगा कि मुझे नमाज पढ़ने से कौन रोकेगा। जब हम तुम्हें पूजा करने से नहीं रोकते हैं, हम तुम्हारे रास्ते की रुकावट नहीं बनते हैं, तो हमारे मजहबी मामलात में मदाखलत अगर करोगे तो फिर अब इसका जवाब दिया जाएगा। हमें नमाज पढ़ने से नहीं रोक सकते, हमारी मस्जिदों पर अब तुम बुलडोजर नहीं चला सकते। जो कुछ भी हुआ है आज तक, तुमने जो किया है वो सरासर बेईमानी थी। आत्ममंथन करो कि तुम जो कर रहे हो और मुगलों ने जो किया है उसमें कितना अंतर है। अगर मुगलों ने जो किया है वो गलत किया है तो तुम ये साबित करो कि तुम जो कर रहे हो वो सही है।
تو ہر حال میں عید منائی جانی چاہیے، لیکن عید نہایت سادگی کے ساتھ، جو تتک و احتشام پہلے ہوتا رہا ہے، اس سال فیصلہ یہ کیا گیا ہے کہ اس سال ہم تمام لوگ عید کو بہت سادگی کے ساتھ، نئے کپڑے نہیں پہنے جائیں گے، کیونکہ ہمارے بچوں کو قتل کیا گیا ہے، ہمارے بچوں کو گرفتار کیا گیا ہے، جھوٹا جیلوں میں ڈالا گیا ہے۔ ان کے گھروں میں جیسی عید ہوگی، وہ نئے کپڑے نہیں پہن پائیں گے۔ ہمیں بھی نئے کپڑے ان کے خراج عقیدت کے لیے، ہم ان کے غم میں برابر کے شریک ہیں، یہ بتانے کے لیے ہمیں ان کے طرح عید منانی چاہیے، اور ان کے حمایت میں ہم نئے کپڑے اس سال عید میں نہیں پہنیں گے۔ کسی قسم کا میلہ ٹھیلا اور نمائش وغیرہ یہ سب نہیں کی جائے گی، خوشیاں نہیں منائی جائیں گی، سادگی کے ساتھ عید منائی جائے گی، نماز پڑھی جائے گی۔ جس طرح الوداع پہ ہم نے امن و امان کا مظاہرہ کیا ہے، جبکہ تمام میڈیا یہ چلا رہا تھا کہ الوداع کو ایسا ہوگا اور جمعے اور ہولی پر ایسا ہوگا اور ویسا ہوگا، وہ تمام تماشے، ہم نے ثابت کیا ہے کہ ہم امن پسند لوگ ہیں، ہم خرافات سے بچنا چاہتے ہیں، فسادات سے بچنا چاہتے ہیں۔
मुस्लिम धर्मगुरु मौलाना तौकीर रज़ा शुद्ध रूप से योजना बना लिया है कि मुस्लिम नौजवानों को कैसे पिटवाया जाए पुलिस से। इसके नाते उन्होंने कहा कि हम लोग रोड पे नमाज पढ़ेंगे। वो भूल गए कि उत्तर प्रदेश में योगी जी की सरकार है और योगी जी की पुलिस ऐसे लोगों को ढूंढते रहती है जो लोग समाज में द्वेष फैलाना चाहते हैं, जो संविधान को नहीं मानना चाहते हैं, जो संवैधानिक प्रक्रिया से हटकर कार्य और काम करना चाहते हैं, उसको ये योगी जी की पुलिस ठीक करने के लिए सदैव निरंतर प्रयासरत रहती है। तो तौकीर रज़ा साहब, थोड़ा ध्यान से, नहीं तो कहीं योगी जी की पुलिस के हत्थे चढ़ गए तो आपके भी लाल हो जाएगी।